हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते अनि सेवा सबैलाई अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ मुकबाङ भिडियोमा। आज हामीले तपाईँहरूको सामु नेपाली खाना लिएर आएको छौँ। ढिडो अनि त्यस पछाडि पोर्क अनि त्यसपछि सुँगुरको मासु अनि यहाँनिर चाहिँ तिते करेला अनि हामीसँग यहाँ रस छ अनि पिउनको लागि पानी छ है।
सुँगुरको मासु अनि यहाँ सिमीको रस
ल साथीहरू, अब हामी चाहिँ ढिला नगरी सुरु गर्न चाहन्छौँ। ल सुरु गरौँ है।
सेलिसक्यो होइन।
सेलिसक्यो, ढिलोबाटै सुरु गर्नु पर्यो है। छिटो। ए उसलाई पर्खिँदै मेरो जिन्दगी जान्छ हौ।
पखै हो नि, फर्स्ट बाइट।
ल फर्स्ट बाइट हजुरहरूलाई। मलाई मुख चिलाएर के गर्नु र।
उसले चाहिँ क्या ढेँडो सबै लुप लुप दिन्छ, मलाई चाहिँ गाह्रो हुन्छ भनेर
वाउ, एकदमै मिठो छ
खानै गाह्रो हुन्छ।
ढिँडो। यो चाहिँ जिब्रो क्या हो, यो चाहिँ जिब्रो क्या
जिब्रो पनि हाल्दै थियो।
हाल्दै क्या हो भनेको। वाउ। अनि यो चाहिँ मैले चाहिँ सुँगुरको मासुमा रायो साग मिसाएको ल साथीहरू। पुरै गाउँले पारामा आज खाइँदैछ। रेस्ट खेल्नु पर्छ जस्तो छ, कसले छिटो खाना खेल्नु पर्ने जस्तो छ,
मलाई ढिँडो अलिक गाह्रो हुन्छ क्या।
नत्र तिमी ढिलो गर्छौ। ल
के
ठाउँमा वाउ, आज धेरै पछि सुँगुरको मासुमा यसरी साग हालेर खाएको। ठुल्ठुलो मासु कसले खान सक्नु।
यसको चाहिँ बिग बाइट खेलाउनु पर्यो। सुँगुरको मासु है यो चाहिँ।
हामीसँग तिते करेला पनि छ। करेला नि कस्तो मिठो भएको बोसो।
बोसो है यो।
कस्तो भयो आजको?
दामी छ, धेरै चिल्लो पनि छैन है।
मलाई यस्तै सागसँग
मलाई फेरि ढिँडै खानै आएन हौ आज, किन?
कस्तो ढिलो नि खानु आएन भनेको अचम्मै लाग्छ, सुन्दा नि त्यस्तो लाग्ने।
ढिँडो चाहिँ उसले जस्तो खानुपर्छ क्या, मलाई चाहिँ अलि आउँदैन पनि।
साग
अब यो सिधै पो छौ त। आज त के हो उद्योग उल्टै भयो त तिम्रो।
प्याज। तिमीलाई अप्ठ्यारो भएको सोध्नु। वाउ,
जित्ने रहेछ मुवाले चाहिँ मलाई। ल
अब म चाहिँ खानातर्फ लागेँ।
मेरो चाहिँ सिद्धिएन।
ल बिग बाइट। वाउ, तिते करेला, तिते करेला पनि दामी भयो। अब रायोको साग र सुँगुरको मासु दामी भयो। अब म जित्छु जस्तो छ। बोसो
कस्तो गाह्रो भयो क्या आज त मलाई यार।
कता खाएको कस्तो पसिना पसिना भयो जस्तो लाग्यो। वाह,
बोसो लभर है म चाहिँ, बोसो लभर। देख्नुभयो नि बोसो हाल्दैन।
कस्तो
म त हालिहालेँ नि। आमा आज के गरेको खाएको मलाई तिमीले? मै छप्पै हौ। अरू कुरा के?
गर्नु?
अरू बेला मलाई खानै सक्नुहुन्छ क्या। आज त मै छप्पै हौ।
तर म पसिना पसिना भएछ।
म त पकाएको हो, टन्नै भयो। तातो भयो, छक्क भयो, मुढाको मुढी दिएर। सकिनँ भाइ। के भन्ने?
ल साथीहरू, हामीले आज लिएर आएको खानेकुराहरू एकदमै इन्जोय गरेर खायौँ। अनि अलिअलि चाहिँ रह्यो, हामीले खान सकेन, सकेसम्म चाहिँ सक्ने कोसिस गऱ्यौँ तर सकेनौँ, त्यसको लागि सरी भन्दै आजको भिडियो चाहिँ हामी यहाँ इन्ड गर्न चाहन्छौँ। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मनपर्छ भने like, comment, share and subscribe गरिदिनु नभुल्नुहोला भन्दै हामी चाहिँ छुट्टिन चाहन्छौँ। अनि बाई बाई, अनि लट्स अफ माया, अनि have a good day.